Guys, welcome to my YouTube channel. र म चाहिँ आज जाँदैछु मेरो अफिसको पिकनिकमा। सो यो चाहिँ मैले यतिकै लगाएको कि यो स्कार्फवाला कुरा अहिले जाँदाखेरि लगाउँछु। अहिले यो कहाँ पुग्छ मलाई थाहा छैन होइन। यो भनेको इच्छा हो कि भने इच्छालाई चाहिँ म जहाँ पनि लिएर जान्छु होइन। यो चाहिँ मेरो ओओटिडी, फुल ओओटिडी चाहिँ छैन यसमा। अनि ज्याकेट चाहिँ लगाउँछु मैले किनभने चिसो छ बाहिर। त्यही नै हो। ओके, अब चाहिँ हामी जानुपर्छ है त। कस्तो कस्तो लाग्यो मलाई त। निकालिदिएको यो चाहिँ ज्याकेटमा अलिक नसुहाउँदो रहेछ क्या। यति गराउँछु, यसरी गराउँछु। चस्मा निकाल्नु पर्यो। बिडु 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 बिडु। I'm so ready to go now. भूत जस्तो देखेछौ, चिन्दैन मलाई कसैले। सी, मलाई मिररमा हेर्नुहोस्। टक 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 टक। सो म चाहिँ निस्किसकेँ। मलाई चाहिँ आज लिन आउनु भएको छ म्याडमजी। यहाँ चलाउँदै हुनुहुन्छ कि म चाहिँ पछाडि बसेर भिडियो बनाउँदैछु। गाइस, भोक लाग्न लागिसक्यो मलाई यहाँ।
छोरी।
ल, हाम्रो वर्षादीको छोरीलाई हेरौँ न खै।
मेरो छोरी हो, एकछिन है, म अलिकति देखाउँछु छोरीलाई मात्रै। यो मेरो छोरी, उसको नाम जुन हो, जुन।
प्लिज।
म मायाले जुनै भन्छु।
प्लिज the, यसमा चाहिँ नभनिदिनु न, अर्को नाम भन्नु न।
उसको नाम जुन हो, जुन।
अर्को नाम भन्नु भन्न छु।
उसको नाम छोरी।
अँ ल छोरी। म चाहिँ अफिस आइसकेँ होइन, अनि हामी अफिसबाट चाहिँ सबैजना भेला भएर
आज हामी पिकनिक जान लाग्यो रमाइलो गर्न। हेरौँ रमाइलो हुन्छ कि के हुन्छ, देख्नु होला गाइस।
ओके, टाटा।
भयो।
तपाईँ मात्रै आउने। हामी चाहिँ यहाँ फलफुल लिन आएको छौँ अहिले पिकनिकको लागि। हामी चाहिँ यहाँ फलफुल लिन आएको।
भागेकी। तुम भिडियो बनाएर त्यही ऊ हाल्ने पर्दैन। रिस उठ्ने त्यत्तिकै हेर्नलाई गेट बनाएर पिटाइ खानु पर्ला होइन त। जति बेला पनि त्यही काम हुन्छ। भयो, स्टप।
ल दिदी र म चाहिँ यहाँ फलफुल लिन आएको छौँ गाइस।
फलफुल लिन आइरहेछौँ गाइस, तर केरै पुगेन, सुन्तला लगाऊँ कि क्या हो भनिरहेछौँ। तर फेरि डोमन भइसक्यो, अब के गरौँ? मलाई त आइसक्रिम दिए पनि भइहाल्थ्यो होला।
अघि म कसरी हाँसेको थिएँ रे, उसले मलाई कति पिटेको दिदी, डम्म पारेर बाटोमा।
भ्वाक्क दिनुपर्छ नि पछाडिबाट।
मैले उसलाई, उसले त दियो नि मलाई पछाडिबाट ढ्याम्मै। म त तर्सेको के दिदी के भयो भनेर। दिदी, 350 रुपियाँ।
दर्जनको केरा पनि कसले खाला होइन?
त्यही हो नि, अब हामी अर्को ठाउँ सोध्दै 350 कहिलेदेखि भयो मान्छेहरूको है, स्यालेरी बढ्नु छैन, रेट मात्रै बढायो भने कसरी खाने, कसरी गर्ने?
350 रुपियाँ त एक किलो मासु भन्छ। जुन पसलमा गएर पनि खाने खानेकुरा किन्न मान्छे।
भोलि यो भिडियो हेरेर किन यो राख्यो भन्ने होइन नि, फेरि म राख्छु नि फेरि।
अब फलफुल किन्न गए महँगो पर्यो, हामी यहाँ मिठाई किन्न आयौँ।
सो हामी चाहिँ फ्रुट्सहरू एकदमै एक्सपेन्सिभ भएर लिँदैछ।
नहीं।
ल गाइज, हामी चाहिँ अब निक्लिसक्यौँ, ककनी जान लागेको हामी पिकनिकको लागि। कस्तो काली देखियो म त।
म खाइरहेको छु।
यो दिदी मेरै। भाइ यस्तो गर्नु।
इच्छा हेर्तलाई मैले कहाँ कहाँ लिएर जाँदैछु। हामी सबै हामी टिम जान लागेको। मेरो साइडको म्याडम चाहिँ आउनु हुँदैन नि। ल अब म चाहिँ ककनी पुगिसकेपछि हजुरलाई अपडेट गर्छु ल। यहाँ हेर्नु के हाई भन्दैन, हाई हाई भन्दैन,
ए म त कोचै ढल्यो भने त दिनुहोस् है।
हाई भनिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ न, हातले छिटो, हातले हाई गरिदेऊ, हाई गरिदेऊ। अब ह्यान्डसेक। के खाएको, के खाएको, के खाएको, के खाएको? आमा आमा। Exploring Kakani guys, यस्तो छ। I'll try to capture more videos. See?
भिडमा लाइन्दैछु।
ककनीमा यहाँ घुमिरहेको ककनीमा। सो हामी चाहिँ भाइरल चौरतिर गइरहेको अहिले चाहिँ गाइजहरू। कस्तो प्रिटी फुलहरू छ, तर not less than a not more than me. यहाँ चाहिँ ऐसलो पनि रहेछ रहेछ, तर उता उता त्यहाँ त लड्छ नि त मान्छे। अनि होस् छोडिदेऊ, नजाउँ हौ।
उहीँ छ त ल, यहीँ छ, ए ऐसेलु यहीँ छ ल।
ए रुक ल ल गाइज, प्रत्यक्ष रूपमा मैले यहाँ ऐसलु टिप्न लगाइसकेँ।
ए
आधा त गर्नु त खाऊँ छैन भने
अर्को पनि छ र, यसो हेरौँ।
यति पाएँ गाइज, यति।
औ
नाइस। अरू बाटोमा भेट्यो भने खाऊँ है।
वाउ, अमिलो यार।
हामी चाहिँ अब स्ट्रबेरी पिकिङको लागि जान लागेको हो। थाहा भएको भए मैले अलिकति पिङ्की पिङ्की ड्रेस लगाएर आउँथ्यो होला, तर भएन। It's fine.
Fine.
बाटो चाहिँ एकदमै स्लिपरी रहेछ।
गाइस, भरे फर्केर आउँदाखेरि चाहिँ अलि रमाइलो हुन्छ।
बाटो चाहिँ यस्तो छ गाइजी, हेर्नुहोस्, एकदमै केयरफुल भएर हिँड्नु पर्ने रहेछ। यस्तो ब्यागभरि सामानहरू बोकेर हिँड्नु परिरहेछ। आमामामा, मेरो त खुट्टा दुखिसक्यो। आया
सुरु नै गरेछ यार।
नभन्नु न त्यस्तो यार। ए गाइज हेर्नु यहाँ ब्याकग्राउन्डमा क्रिसमस ट्री, अलि नजिक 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 कस्तो राम्रो देखेको है।
तर यस्तो डर लाग्छ मलाई।
पिङ रहेछ नि त गाइज। यहाँनिर म देखाइन्छु कि हजुरलाई, ऊ पर देख्नु होला। अहिले चाहिँ मैले बाटो हेर्नुपर्छ, नत्र भने लड्ने चान्सेसहरू एकदम नै हाई छ। यता ओहो कस्तो गाह्रो भयो हिँड्दा हिँड्दा, आमा म खुट्टा दुखिसक्यो।
ए ल ल, छरे छरे छरे।
गाइज यहाँको भ्यू कस्तो मजाको हावा आइरहेछ। हाम्रो वर्षा दी चाहिँ त्यहाँ जानुभएको छ है स्ट्रबेरी पिकिङको लागि, तर यहाँनिर मान्छे हुनुहुँदो रहेनछ।
त्यही भने
हामी चाहिँ स्ट्रबेरी पिकिङको लागि आएको थियौँ, तर स्ट्रबेरी नै रहेनछ। अनि हामी फेरि ब्याक गएर यहाँ उकालो चढ्नु परिरहेछ नि त, अनि सास फुलिसक्यो गाइस मेरो त। अब चाहिँ हामी खाना खानको लागि आएको। कस्तो राम्रो देखिरहेछ है। हामी चाहिँ यहाँ बसेर खाने खाना, कस्तो राम्रो भ्यू के। हेर्नुहोस् पछाडि लालीगुराँस। है। अब चाहिँ हामी खाना खान लाग्यो। हामीले चाहिँ खाना खाइसक्यौँ, अनि अब फन एक्टिभिटिज गेमहरू यताउता हुन्छ। सो त्यो गेमहरूको चाहिँ म रेकर्ड गर्दिनँ, अब एकैचोटि घर गएपछि, ए घर जाँदाखेरि आउँछु ल। एउटा
मलाई दिइसके।
मलाई दिने? Oh my God, thank you. देखाउने? ए ल ल, सबै देखाउने अरे। कस्तो राम्रो, आमा, मेरो कुत्तामा लाग्यो। ए ओके, एउटा लिएर जाने? नै लिन्छु नि। यहाँ आउनु कि
फेरि सुरु। अहिले मेरो र मेरो छोराको फोटो खिचिदिनु है, गोरो कालो मान्छे।
Oh my God, so cold.
Oh my God, कस्तो लाग्यो तपाईँहरूलाई ककनी?
कस्तो कस्तो नेपाल फेरि चिसो।
हामी चाहिँ अब जाँदैछौँ त्यहाँ। यो ठाउँमा चाहिँ प्लेन क्र्यास भएको रहेछ।
हामीलाई
यत्तिकै कुच यहाँ चाहिँ प्लेन क्र्यास भएको रहेछ, अनि त्यो ठाउँमा चाहिँ हामी जाँदैछौँ हेर्नको लागि। मलाई चाहिँ खासै पहिला आइडिया चाहिँ थिएन, तर यहाँ आइसकेपछि चाहिँ थाहा पाएँ। हाम्रो वर्षा दिदी हुनुहुन्छ ऊ, अनि हाम्रो यहाँ, अनि हाम्रो भाइ ऊ नेपाल नबुझ्ने मान्छेहरू, म त पक्का नेपाली परेँ फेरि, तर ठिकै छ, केही भएन।
म नेपाली नबुझ्ने।
जाडो भयो कि गाइजहरू, अनि त्यही भएर मैले ज्याकेट पनि लगाएँ अनि यो टोपी पनि लगाएको। ओके, अगाडि यस्तो छ। यहाँ चाहिँ ककनी थाई मेमोरियल पार्क भनेर रहेछ। सो हामी जाँदैछौँ।
अहिले नखाऊ प्लिज।
जम जम।
It's a Thai air crash भएको छ।
ए।
यो चाहिँ थाई एयर क्र्यास भएको छ।
थाई एयर क्र्यास भएको रहेछ कि गाइस। अनि हामी चाहिँ त्यहीँ हेर्न जाँदै। यहाँ चाहिँ 1992मा भएको रहेछ क्र्यास। ओ, यसरी मेमोरीको रूपमा चाहिँ राखेको रहेछ।
हाम्रो ठुलो मान्छे।
आमा, आमा।
हेलो भनेर यस्तो गर्दै सानो।
हेलो हेलो।
हाई यस्तो गरिदेऊ, यता हेर त।
हाई गाइस गरिदिनु।
यस्तो गरिदेऊ न।
बुर्र।
गर न।
यता हेरिदेऊ न, यता हेरिदेऊ।
ए, अन्नु हान्नु यार चिरे।
ओ
दिदी, दिदी जाने जाने हेर गाँठो।
मेरो हात। सानो सानो, ऊ क्यामेरामा हेर त। ऊ हाई गरिदेऊ, मुवा गरिदेऊ, I love you भन।
मर्छ कि अल्झेर आउँछ।
यता हेर न, मुवा गरिदेऊ। म्याउ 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 म्याउ। राधा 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 भन, राधा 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 भन, राधा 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 भन। राधा भनेको है। यो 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 गरिदेऊ, यस्तो गरिदेऊ। गुड गुड गुड, वा मुवा गरिदेऊ। Good girl, good girl, good girl. Bye bye. Hi guys, hi guys. Junu Tata. यहाँ बहिनीहरू पनि आयो।
अनि कहाँ गाडीमा जानु पर्ने, जाम यार खाजा।
सो गाइज, हामी चाहिँ एकछिन रमाइलो गरेर अब फेरि खाजा खानको लागि जान लागेको है।
जाउँ।
सो हाम्रो खाजा चाहिँ यो हो। सो गाइज, आजको हाम्रो पिकनिक, रमाइलो पिकनिक चाहिँ सकिसक्यो। अब घर जान लागेको।
ए, म लिन त्यो साथीलाई। सो मैले चाहिँ यो भ्लगलाई यहीँ नै एन्ड गर्न चाहेँ। Thank you for watching, guys. Bye bye.